भीमदत्त नगरपालिका र बेदकोट नगरपालिकाको सिमानामा उभिएको छु। यो म तपाईँलाई यहाँ दुईटा खोलाहरूको बारेमा केही कुराहरू भन्नेछु। एउटा काङ्ला खोला र अर्को भासी खोला अथवा भासी खोलालाई खन्ने खोला पनि भन्ने गरिन्छ। यसको के अरे उत्तरतर्फ माथिल्लो तटीय क्षेत्रमा यो हो काङ्ला खोला। यो खोलाले भीमदत्त नगरपालिका र बेदकोट नगरपालिकालाई छुट्याएको छ। यो खोला र भासी खोलामा हेर्नुहोस्, मूल नहरको किनारमा रहेको सडक हो। यहाँ यो मूल नहर महाकाली नदीबाट निर्मित हुने मूल नहर 50 वर्षभन्दा बढी भइसकेको छ, तर यी दुवै खोलाहरूमा पुल छैन। यो काङ्लामा हो। यहाँ हेर्नुहोस्, पुल छैन। बर्खाको समयमा करिब 3 महिना जति यो खोला आवागमन गर्न सकिँदैन। र यी दुवै खोला, अर्को खोला एकैछिनपछि म देखाउने छु, भासी खोला अर्थात् खन्ने खोला। यी दुवै खोलाले गर्दा भीमदत्त र बेदकोट नगरपालिकाका यी दुई क्षेत्रहरू, विशेष गरेर भीमदत्त नगरपालिकाको 1 र 3 नम्बर र बेदकोटको चाहिँ 6 र 8 नम्बर र 7 नम्बर, यी तिनवटा वडाहरूको आवागमनमा चाहिँ 3-4 महिना पूर्णतः प्रभाव पर्ने हुन्छ। यहाँ आवागमन गर्न सक्दैनन् स्थानीय बासिन्दाहरू, यो बाटो प्रयोग गरेर आवागमन गर्न सक्दैनन्। तर कुरा के भने यहाँ चाहिँ तर पनि कसैको ध्यान छैन। सम्बन्धित निकायहरू, यी दुई स्थानीय तहहरू। अब हामी आइपुग्यौँ यो भासी खोला। यसलाई माथिल्लो तटीय क्षेत्रमा चाहिँ खन्ने खोला पनि भनिन्छ। हेर्नुहोस्, यो भासी खोलामा पनि अवस्था त्यस्तै छ। यो दुइटै खोलामा सधैँ यसरी पानी बग्छ र बर्खामा पानी एकदमै उर्लिएर आउँछ, भेल बगेर आउँछ र यो तर्नै नसकिने अवस्था हुन्छ। तर पनि न त सिँचाइ विभाग, न महाकाली सिँचाइ आयोजना, न त भीमदत्त नगरपालिका, यो चाहिँ भीमदत्त नगरपालिकामै पर्छ यो भासी खोला चाहिँ, को ध्यान छ। धन्यवाद।